नमस्ते, welcome back to my channel. म फेरि पनि आफ्नो च्यानलमा उपस्थित भइसकेको छु है। धेरै दिनपछि म फेरि आएको छु, खुसी छु है। आज बाहिरी नोइज पनि है। र यति भन्दै आज चाहिँ यो भिडियो हेर्नु साथ अझ केही महिनापछि वा वर्षौँपछि वा के हुन्छ थाहा भएन, तर यो भिडियोपछि धेरैजना युट्युबरहरू म पनि त्यो पछि जेल जानेछु। युट्युबर हरेक सामाजिक सञ्जालमा रहेका व्यक्तिहरू जसले फेसबुक चलाउँछन्, इन्स्टाग्राम चलाउँछन् र भए भएको नाना कुराहरू गर्छन्, उनीहरू सबै जेल जाने बाध्य छ। मैले यो किन यसो भनिराखेको भन्दा अहिले सरकारले अहिले यो नयाँ नियम ल्याउन लागिरहेको छ र संसारको यही नै हो भनौँ होइन। र यसमा चाहिँ किनभने सरकारले नै जनताको बन्द गर्ने काम गरिराखेको छ है त। गाह्रो छ अहिले, गाह्रो भन्दा बहुत गाह्रो। त्यही हो जस्तो र अहिले च्यानलबाट एउटा आएको छ, त्यो पनि रिएक्सन गर्न जाँदैछु। तपाईँले हेर्नुभएको छैन भने बसेर हो। अब रिएक्सन चलाएर साथीहरू, 3, 2, 1, let's go.
हाम्रो देशको नाम के हो थाहा छ तपाईँलाई? नेपाल? अह होइन।
What?
हाम्रो देशको नाम हो Federal Democratic Republic of Nepal, यानि कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। हाम्रो देशको नाममै लोकतान्त्रिक यानि कि डेमोक्रेटिक भन्ने शब्द छ। तर के डेमोक्रेसी साँच्चीकै प्र्याक्टिस भइरहेछ त? के पछिल्लो समय हामीले लोकतन्त्रको अनुभूति गर्न पाइरहेका छौँ त? आफै सोच्नुहोस् त, लोकतन्त्रको मुख्य पिल्लर भनेकै फ्रिडम अफ स्पिच हो। यो व्यवस्थामा बोल्न पाइन्छ। तर पछिल्लो समय ओली सरकार आएपछि के तपाईँ हामीले बोल्न पाइरहेका छौँ त? आफूलाई मनमा लागेको अभिव्यक्तिहरू दिन पाइरहेका छौँ त? प्रधानमन्त्रीलाई गाली गरेको भिडियो फेसबुकमा सेयर गरेको आधारमा जेल सजाए, पार्किङको पैसा धेरै नल्याऊ भनेको आधारमा जेल सजाए। बोल्न पाइन छाडिसक्यो यो देशमा। यो देशमा मात्र होइन, यो देशभन्दा बाहिरै बसेर पनि बोल्यो भने पनि इन्टरपोल लगाउन खोज्छन्। अझ अब त सोसल मिडिया बिल आउँदैछ, जस पश्चात त देश नर्थ कोरिया बन्ने पक्का छ।
होइन होला, के हो?
आजको भिडियोमा हामी सबैलाई छुने यही सोसल मिडिया बिलको बारेमा चर्चा गर्नेछौँ, एकदमै सरल भाषामा, तपाईँहरूसँग रिलेट हुने ससाना उदाहरणहरूसहित। सो आउनुहोस्, तानाशाह ओलीको अहिलेसम्मकै सबैभन्दा ठुलो हतियार सोसल मिडिया बिलको बारेमा आजको इनडेप्थ स्टोरीमा चर्चा गरौँ।
ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो भोलि ढल्यो बिहान ढल्यो बेलुका ढल्यो राति ढल्यो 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 ढल्यो।
दफा दफामा के छ त्यो त हेर्दै गरौँला, तर सुरुमा यो एउटा उदाहरणलाई हेर्नुहोस् है त। मलाई थाहा छैन यो भिडियो कसले बनायो, तर मलाई यो भिडियो इन्ट्रेस्टिङ लाग्यो र मैले यसलाई सेयर गरिदिएँ। अब तपाईँ मसँग फ्रेन्ड हुनुहुन्छ, मैले सेयर गरे पछाडि यो भिडियो तपाईँको फिडमा पनि आयो। तपाईँ यी नेतालाई चिन्नुहुन्न, तर एउटा बाख्राले एउटा मान्छेलाई कस्तो माया गरेको है भन्ने लागेर, यो भिडियो क्युट लागेर तपाईँले यसलाई लाइक गरिदिनुहुन्छ। अहिले त केही हुँदैन, तर जब यो बिल पास हुन्छ नि, तब सरकारले चाह्यो भने तपाईँको घरमा प्रहरी पठाउँछ र तपाईँलाई जेल हाल्छ। तपाईँलाई 2 वर्षसम्मको जेल सजाय वा 3 लाख रुपियाँ जरिमाना वा दुवै सजाय हुन्छ। किन? किनकि तपाईँले एउटा बाख्रा र मान्छे खेलिरहेको क्युट भिडियो लाइक गरिदिनु भयो।
अथवा तपाईँलाई यही भिडियो इन्ट्रेस्टिङ लाग्यो रे, कसले बनाएर यसलाई फेसबुकमा ट्विटरमा हाल्यो अनि तपाईँलाई सेयर या लाइक गरिदिनु भयो, तपाईँ फेरि यही क्याटेगोरीको जरिमानामा पर्नुहुन्छ। 2 वर्षको जेल सजाय, 3 लाख रुपियाँ वा दुवै। जे होस् कुरा यति हो, अब सरकारलाई ट्रोल गर्न पाइँदैन, सरकार विरुद्ध बोल्न पाइँदैन अनि सरकार विरुद्ध बोल्नेहरूको पोस्ट लाइक गर्न पनि
भनेपछि त अब सकियो। भन्नाले के सक्यो भन्दाखेरि अब आउने यो जुन कमेडी दरबार छ नि, एउटा कमेडी दरबारमा केही केही कमेडियनहरू छ, उनीहरूले त्यस्तै त्यस्तै खाले त अब उनीहरू पनि सखापै हुने भयो नि। के के हो? सो
पाइँदैन। बोल्यो भने, लाइक गर्यो भने तपाईँको घरमा प्रहरी आउँछ। ओके, अब तपाईँको नाम फेसबुकमा अर्कै छ अरे, नागरिकतामा भएको नामभन्दा फरक छ अरे। जस्तै तपाईँले तपाईँको नाममा देशभक्त राख्नु भएको छ अरे, देशभक्त सुदीप छ अरे, अथवा कुल हुनलाई हाम्रो टिमको एकजना साथीले जस्तै ल्युनाटिक राख्नु भएको छ अरे, मनिष ल्युनाटिक।
मेरो नाम
अथवा तपाईँलाई लाग्छ अरे कि त्यो शब्दले तपाईँको व्यक्तित्व पनि झल्काउँछ भनेर। इन that case अब यो इलिगल हुँदैछ। यसलाई यो बिलले फेक आइडी भनेर तोकेको छ। मेबी त्यो तपाईँको फेसबुकको कुनै पेज होला या ग्रुप होला या युट्युब च्यानल होला या तपाईँको आफ्नै पर्सनल अकाउन्ट होला, तर तपाईँको नागरिकतामा भएको नामभन्दा फरक नाम होला। अब के हुन्छ त? यो बिलले यसलाई फेक आइडी भनेर भनेको छ र त्यसो गरेको खण्डमा तपाईँलाई 3 महिनासम्मको कैद वा 50,000 रुपियाँसम्म जरिमाना वा दुवै हुनेछ। साथी, यो त तपाईँले आफ्नो नागरिकतामा भएको नामभन्दा अरू कुनै नामबाट अकाउन्ट खोल्नुभयो भनेको कुरा हो। तर यदि त्यो अकाउन्टबाट तपाईँले सरकारको विरुद्धमा केही लेख्नुभयो भने, सरकारको विरुद्धमा बोल्नुभयो भने नियम कडा छ। तपाईँलाई 5 वर्षसम्म कैद, 15 लाखसम्म जरिमाना वा दुवै हुन्छ। जस्ट because तपाईँले तपाईँको नामको अगाडि लुनाटिक लेख्नुभयो र के पाइस नेपाली केरा भन्दा एउटा केराको फोटो स्टोरीमा हाल्नुभयो।
के हो यार, के हो?
सो अब लुनाटिक मात्र होइन, गनर, म्याड्रिस्टा, नामको अगाडि द, यो सबै इलिगल हुँदैछ। अब हाम्रो कुरा गरौँ, हामी सरकारले गरिरहेको केही रङ डुइङ्सहरूलाई क्वेसन गर्दै भिडियो बनाउँछौँ। अब पाइँदैन, सजाय के हुन्छ त्यो त भन्ने नै छु, तर भिडियो मात्र होइन, तपाईँले नै फेसबुकमा मलाई त यो ओलीले गरेको काम फिट्टिकै मन परिरहेको छैन भनेर लेख्नुभयो अरे, अथवा तपाईँले होइन सङ्घीयता ल्याएर हामीले गलत पो गऱ्यौँ क्या हो भनेर लेख्नुभयो अरे, अथवा यो प्रदेश सरकारको चाहिँ काम नै पो छैन क्या हो भनेर लेख्नुभयो अरे। अब के हुन्छ थाहा छ? तपाईँ र मेरो सिधै अदालतमा भेट हुन्छ साथी, अनि त्यस पछाडि जेलमा। सरकारले तपाईँ र म विरुद्ध मुद्दा चलाउँछ अनि 5 वर्ष जेल सजाय र 5 लाख रुपियाँसम्म जरिमाना तिराउँछ। यहीँ हेर्नुहोस् न यो शब्द, सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय हित, सङ्घीय इकाइ बीचको सुसम्बन्ध, यस्ता भारी र फराकिलो डाइमेन्सन बोकेका शब्दहरूलाई सरकारले जसरी चाह्यो त्यसरी व्याख्या गरिदिन्छ, जो विरुद्ध चाह्यो
5 लाख। मलाई एउटा कुरा भन्नु, नेपालमा गरी खाने कोही पनि छैन, सबैजना नै बेरोजगारै छन्, रोजगार त्यति खासै छैन भनौँ न। त्यही भएर त बाहिर बाहिर जान्छ हरेक युवाहरू एकदमै जान्छ, 20-40 हजार त जान्छ, 10,000 जति जाला। अब नेपालमा के रोजगारै छैन। अब यहाँ भनिरहेको छ कि नेतालाई ट्रोल गर्ने बित्तिकै, केही गर्ने बित्तिकै 50,000 3 लाख दिइरहेको छ। तैँले कमाएर दिएछस्, तिमीहरूले कमाएर दिएछ? अर्को कुरो के तिमीहरूले चाहिँ एउटा राम्रो जागिर दिएको छ, देश राम्रो बनाएको छ? यदि बनाएको हो कसले गर्छ? अब राम्रोसँगै बनाएको पनि छैन, केही पनि गरेको छैन, ट्रोल त अभियसली गर्ने हो।
त्यही विरुद्ध यसलाई हतियारको रूपमा प्रयोग गर्छ। हामीले अपनाएको व्यवस्थामा त कुनै पनि नागरिकले देशको प्रणाली, संरचना, कानुन वा संविधानमाथि प्रश्न उठाउन पाउने अधिकार सुनिश्चित गरिएको छ। फ्रिडम अफ स्पिच त हाम्रो संविधानमै भएको अधिकार हो, तर बोल्न पाउने यही अधिकारलाई पनि यो बिल मार्फत खोस्न खोजिँदैछ। अब यही अर्को तर्फलाई हेर्नुहोस्, तपाईँले गलत मनसायले सोसल मिडियामा post, share, like, react, live stream, subscribe, subscribe पनि कमेन्ट, ट्याग, ह्यासट्याग वा मेन्सन गर्न पाउनुहुन्न। गलत
सब्सक्राइब गर्दा पनि त्यो गलत भएको मानिन्छ? कसरी सब्सक्राइब भएको गलत मानिन्छ? लो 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 देखाउँ त ल हामी। अब जस्तै मैले कुनै व्यक्तिलाई सब्सक्राइब गरेँ, अब म गलतले त्यो सब्सक्राइब गरे हो, अब मैले उसको भिडियो मन पनि मन परेको हुन्छ होइन, उसको भल भल कन्टेन्ट बनाएको हुन्छ होइन। अब म चाहिँ गलतमा पर्छु, अब उनीहरूले क्या दामी भिडियो बनाइरहेको छ, मतलब अब कुनै अर्को व्यक्तिले डान्सको मात्रै एउटा च्यानल खोल्यो अरे, मैले त्यहाँ सब्सक्राइब गरेँ, अब त्यो चाहिँ गलतले मैले त्यहाँ सब्सक्राइब गरेँ हो, म गलत भएँ, मलाई मन पऱ्यो सब्सक्राइब। अब अर्को पनि इक्जाम्पल, एउटा गीत होइन, गीतले मात्रै गाउने एउटा त्यहाँ बबाल बबाल गीत आउँछ, मलाई मन पऱ्यो, मैले त्यहाँ सब्सक्राइब गरेँ, मैले लाइक गरेँ, अब के म गलत भएँ? म गलत भएँ, मलाई के छ सब्सक्राइब गरेँ, लाइक गरेँ भन्दैमा जेल ठ्याक्क भन्दा पनि के को आधारमा पुष्टि गर्छौ?
गलत मनसाय भने चाहिँ के हो त? मेरो मनसाय गलत कि सही भनेर निर्णय गर्ने मान्छे चाहिँ को त? कसैको मनसाय जाँच गर्ने मेसिन सरकारले बनाएको छ र कि कम्बोडियाको कुनै टेलिकम कम्पनीबाट झिकाउन लाग्या हो?
मैले
यस्ता खाले बहुअर्थी र अमूर्त शब्दहरू राखेर सोच्न पाउने, बोल्न पाउने अधिकारमा सेन्सर लगाउन खोज्दैछ सरकारले।
सही हो, सही।
अझ सब्सक्राइब नै गर्न नपाउने रे, फलो नै गर्न नपाउने रे। मलाई स्पिडलाई सब्सक्राइब गर्न मन छ, मलाई बालेनलाई फेसबुकमा फलो गर्न मन छ, मलाई इन्डिया विथ स्टोरीलाई युट्युबमा सब्सक्राइब गर्न मन छ। अनि कसलाई सब्सक्राइब गर्न पाउने कसलाई गर्न नपाउने त्यो सरकारले डिसाइड गर्ने। अनि कसले सब्सक्राइब गरेको छ भनेर चाहिँ कसरी हेर्छौ? देखिँदैन त त्यो त। कि फोन नै खोसेर हेर्ने हो? जे पायो त्यही हावा जस्तो कानुन ल्याउने, हेप्ने। अनि यही दफा अनुसार ट्रोल मिम बनाउन नपाइने रे। अनि यस्तो मिम चाहिँ बनाउनै नपाएपछि, यस्तो मिमलाई लाइक नै सेयर नै गर्न नपाएपछि हामी जस्तो युवा पुस्ताहरू किन बस्छ त यो देशमा? ए साँच्ची अनि अर्को कुरा, यो बिल ल बन्यो भने सरकारले जुन चाह्यो त्यही भिडियो टेकडाउन गरिदिन आनन्दले सक्छ। हुन त अहिले पनि आफ्नो माताहातमा रहेका सरकारी संयन्त्रहरू युज गरेर के के युज गरेर भिडियोहरू हटाउन खोजिरहेकै हुन्छ। तर यो बिल पास भयो भने चाहिँ सरकारले अब युट्युबलाई नै, टिकटकलाई नै यो भिडियो हटाइदे भनेर पत्रचार गर्छ र त्यो प्लेटफर्मले त्यो भिडियो हटाएन भने प्लेटफर्मले नै 5 लाखदेखि 15 लाखसम्म जरिमाना तिर्नुपर्ने हुन्छ। ए अनि अघिको
एक मिनट। अब नेपालमा त्यो प्लेटफर्महरू त सधैँ तिरेर बस्दैन होला, सिधै ब्यान हान्ने। अलिकति बेफाइदा त नेपाली।
तपाईँको फेसबुकको पोस्ट थियो नि, सङ्घीयता चाहिँदैन क्या हो अथवा चाहिँ यो प्रदेश सरकारको काम छैन क्या हो भनेर लेखेका त्यस्ता पोस्टहरू पनि अब सरकारले फेसबुकलाई नै भनेर टेकडाउन गर्न लगाउन सक्छ वा कतिपय केसमा त तपाईँको आइडीलाई नै पनि टेकडाउन गरिदिन्छ। वा ओली सरकार वा। ए अनि साँच्ची तपाईँको पर्सनल च्याट पनि सुरक्षित छैन है। अहिलेसम्मको कुरा धेरैलाई नछुन सक्थ्यो, तर तपाईँको भर्खरै लभ परेको छ अरे, फेसबुक र इन्स्टामा च्याट गर्नुहुन्छ अरे। अब सरकारले चाह्यो भने नि
होइन, त्यो त जबरजस्ती भयो नि त। अर्काको जिन्दगीमा आएर, लाइफमा आएर त्यो जबरजस्ती गरे भने अर्काको त्यस्तो हो भने एउटाले घर बनाइरहेको छ, अब जबरजस्ती आएर यो मेरो घर हो भन्न पाउँछ? अब यो फेसबुक त, फेसबुकको यो आइडीहरू त कुनै तिमीहरूको बाउको सम्पत्ति होइन। मैले बुझाएको अर्थ त बुझ्यो। के भन, जस्तै एउटा मान्छेले म बाइक किन्छु, बाइक किन्छु, अब कुनै पनि सरकार आएर, कुनै पनि मन्त्री आएर यो चाहिँ यो मेरो सम्पत्ति पाउँछ, त्यो मरेको नै पाउँछ, किनकि त्यो बाइक आफूले किनेको हो, आफ्नो नाममा छ, आफूले चलाउन पाउँछ, कसैले छुनु पाएन।
मस्त चलाएर डुप्लिकेट चाबी गराएर त्यो ह्याक बराबरै भयो, डाटै चोरे बराबरै भयो। यो फेसबुक अरूको म्यासेज च्याट गरेर अरूको डाटा कहिले हेर्छु भनेको लागि सरासर गलत, एकदम गलत छ। किर्दैन। लास्टै हो। म त यो भिडियो हेरेर फ्रस्ट्रेसन पनि भइहाल्यो र एकदम फ्रस्ट्रेसन त्यसै हो, रिस त्यसै हो, डबल डबल। म मात्र भनेको तपाईँहरू पनि सही हो, प्रत्येक मानिसहरूलाई यो हुन्छ किनकि फेसबुक भनेको त अब सजिलो हो भनेर कुरा गर्नलाई। मलाई जहाँसम्म लाग्छ यो लगभग नर्थ कोरिया जस्तो जस्तो जस्तै बन्ला जस्तो लागिरहेछ है। तर त्यस्तो चाहिँ नहोस्। तर यो पारित भयो भने चाहिँ लगभग नर्थ कोरिया।
नेपालमा अपरेट गर्न या सेवा दिन अनुमति पाउँछन्। अब यो कस्तो खालको हावादारी कुरा छ तपाईँहरू आफै हेर्नुहोस् न। नेपालको मार्केट कत्रो नै छ र दुनियाँभर बस इन्टरनेटको माध्यमबाट सिधै पेनिट्रेट गर्न पाउँदा उनीहरू नेपालमा चाहिँ किन रजिस्टर गरिरहन्छन् त? अनि रजिस्टर नगरी चलाउन नपाउने हो भने हामी चाहिँ सधैँ कुवाकै भ्यागुता भएर बस्नुपर्ने हो कि यस्ता प्रविधिहरू चलाउनकै लागि भिजा हान्दै देश छाडिहाल्नुपर्ने हो कि के हो? क्यालेन्डरमा चाहिँ हामी अरूभन्दा 57 वर्ष अगाडि छौँ। 2025 एडी हुँदै गर्दा हाम्रोमा चाहिँ विक्रमसम्म 2082 पुग्न लागिसक्यो अनि हाम्रो पारा चाहिँ उही ढुङ्गे युगको जस्तो छ। यसरी त कसरी हुन्छ यार? उहिले मिडिया एकपक्षी थियो, ब्रोडकास्टरहरूले अथवा च्यानलहरूले ब्रोडकास्ट गर्थे, जनताहरूले त्यही सुन्थे, हेर्थे, पत्याउँथे। अहिले सोसल मिडिया टु साइडेड भएको छ, कन्ज्युमर नै ब्रोडकास्टर भएका छन्। कसैले झुटो खबर दिइहाल्यो भने त्यसको फ्याक्ट चेक एकैछिनमा त्यही प्लेटफर्ममा हुन्छ। Not just त्यही प्लेटफर्म, यदि कसैले गलत सूचना दियो भने युजरले त्यही पोस्टको कमेन्टमा झुट पक्रिहाल्छन् र त्यो मिडियालाई या पेजलाई या व्यक्तिलाई बोइकट गर्छन्। त्यो बोइकटको शिकार धेरै अहिलेका मिडियाहरू पनि परेका छन्। त्यस्तो चलन उहिले थिएन। नेताहरूले पहिला आफ्ना मिडियाहरूलाई प्रयोग गरेर आफ्नो प्रोपोगान्डाहरू फैलाउन सक्थे। अहिले अलि गाह्रो भएको छ, सक्दैनन् त भन्दैनौँ, तर अलि गाह्रो भएको छ। त्यही भएर नै उनीहरू सबै कुरा कन्ट्रोल गर्न चाहन्छन् कि त सबैले हाम्रै पक्षमा लेख, होइन हाम्रो विरुद्धमा लेख्छौ भने तिमीहरूलाई जेल हाल्छौँ। उनीहरूले गर्न खोजेको यति हो। हाम्रो संविधानले दिएको फ्रिडम अफ स्पिचलाई उनीहरूले मेटाइदिन खोज्दैछन्, जसले गर्दा हाम्रो डेमोक्रेसीलाई थप विक बनाइरहेको छ, हाम्रो बोल्ने अधिकार खोसिँदैछ। अब तपाईँले पछिल्लो समय केही अरू खाले तर्क पनि सुनिरहनु भयो होला। सोसल मिडियामा केही समस्या छन्, हेट स्पिच र गाली बेइज्जती भइरहेछ, केही स्क्यामहरू पनि भइरहेछ, त्यही भएर पनि सोसल मिडियालाई नियमन गर्न ल त चाहिन्छ नै भन्ने पनि तपाईँहरूले सुनि नै रहनु भएको होला। मेनली मेन स्ट्रिम मिडियाहरू जसको इन्फ्लुएन्स चाहिँ हामी जस्ता सोसल मिडिया क्रिएटरको कारणले घट्दैछ, उनीहरूले यही कुरा फालेको फालै छन्, यही कुरा भन्दै आएका छन्। होइन नियमन गर्ने एउटा बिल त चाहिन्थ्यो र आयो, ठिक छ भनिरहेका छन्। Not all, तर धेरै मेन स्ट्रिम मिडियाले यो कुरा भनिरहेका छन्। तर I would say यो बिल चाहिँदैन थियो, चाहिँदै चाहिँदैन थियो, काम नै छैन। किनकि सोसल मिडिया मात्र होइन, जहीँ पनि हुने अपराधलाई, गाली गलोज अथवा स्क्यामहरूलाई रोक्ने र कारवाही गर्ने टन्न कानुनहरू नेपालमा पहिल्यैबाट छन्। जस्तै सोसल मिडियामै होस् या जेमा पनि हुने धेरै जस्तो अपराधहरूलाई मुलुकी अपराध संहिता 2074 अन्डरमा पनि कारवाही गर्न मिल्छ। अझ यसकै दफा 305 ले गाली बेइज्जती या हेट स्पिचलाई त पहिल्यै व्याख्या गरिसकेको थियो। त्यस्तै सोसल मिडिया या इन्टरनेट रिलेटेड अझै धेरै कुरा त इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 ले नै मजाले कभर गर्छ। यसको दफा 47 ले त अझ इभन सोसल मिडियाबाट महिलाहरूमाथि हुने दुर्व्यवहारहरूलाई पनि नियमन गरेको थियो, कन्ट्रोल गर्न खोजेको थियो र महिलाहरूलाई कसैले दुर्व्यवहार गरेमा 5 वर्षसम्मको जेल सजाय तोकेको छ।
छ त, पहिल्यै छ।
सो यस्ता अलरेडी एक्जिस्टिङ कानुनहरू हुँदाहुँदै त्यसको राम्रो कार्यान्वयन गर्नको साटो अहिले फेरि अर्को कानुन ल्याएर हामी सबैको बोल्न पाउने अधिकारलाई नै सरकारले हनन गर्दैछ। हाम्रा पर्सनल च्याटदेखि लिएर हामीले सामाजिक सञ्जालमा के के एक्टिभिटी गरिरहेका छौँ त त्यो सबै हेरेर हाम्रो प्राइभेसीलाई नै पनि हनन गरिँदैछ। सो म त भन्छु यो बिलको काम नै छैन, यसलाई फिर्ता लानुपर्छ र त्यसका निम्ति तपाईँ हामीले व्यापक विरोध गर्न आवश्यक छ, बज क्रिएट गर्न आवश्यक छ। अब त्यो कसरी गर्ने भन्नेमा पुग्नुभन्दा अगाडि यो बिल कहाँ छ र कसले ल्यायो त्यो बुझिहालौँ है त। अहिले यो बिल राष्ट्रिय सभामा छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यसलाई त्यहाँ दर्ता गराएका छन्। पृथ्वी सुब्बा गुरुङ अहिलेको सरकारको प्रवक्ता यानि कि स्पोक्स पर्सन हुन्। उनको बारेमा म आफै केही धेरै कुरा भन्दिनँ, तपाईँहरूले यो दुईटा अभिव्यक्ति हेरेरै उनी कस्तो खालको मेन्टालिटी बोकेका मान्छे हुन् आफै बुझ्नुहुन्छ।
आइजिपीले के भन्नुभयो? म कानुन लागू गर्दिनँ, हुँ गर्छ नि, त्यसको बोल्न पाउने कि नपाउने, त्यसमा जिब्रो सुन्नु पर्यो मैले भन्दाखेरि।
तपाईँले त्यो कुरा ल्याएर भन्नुभएको छ, त्यसलाई कहाँबाट अधिकार भयो थियो? तपाईँले हाम्रो चाहिँ के अरे 1 लाख तैँले जरिमाना तिर भनेर चाहिँ त्यो मेयरले चाहिँ हाम्रो चाहिँ के अरे उसलाई भन्न पाउँछ कहीँ?
कसलाई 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 कुन मेयरलाई, कुन मेयरलाई
काठमाडौँको मेयरलाई लेखाएन चिठी?
अधिकार छैन? कानुन टेकेर उहाँले पत्र लेख्नु भएको छ त।
त्यो कहाँको चाहिँ त्यो चाहिँ के अरे महाराज भएछ त्यो?
उहाँले कानुन टेकेर लेख्नु भएको छ पत्र।
के कानुन टेकेर?
पढ्नु भएको छैन पत्र?
कानुन त टेकिहाल्छ नि।
फोहोर मैला ऐनमा टेकेर उहाँले पत्र काट्नु भएको छ, जरिवाना 1 लाख।
त्यही त, त्यो अहिले त के भयो भने बालेनले गु सोर्ने कुरा गरे पनि ठिक, बालेनले चाहिँ सुन फलाउने कुरा गरे पनि ठिक, त्यस्तै जमाना त आइसक्यो नि।
आइजिपीको जिब्रो थुतिदिने अनि बालेनलाई अथवा मेयरहरूलाई त्यसो भन्ने यस्ता त छन्। अब कुनै पनि बिल कानुन बन्नका निम्ति त्यसलाई दुईटा सदन, अप्पर हाउस यानि कि राष्ट्रिय सभा र लोअर हाउस यानि कि प्रतिनिधि सभा दुवैबाट पास गराउनु पर्ने हुन्छ। प्रतिनिधि सभामा त केही आश लाग्दा सांसदहरू पनि छन् जसले यो विषयमा आवाज उठाउन सक्लान् पनि, तर राष्ट्रिय सभामा हजुरबा हजुरआमाहरू मात्र हुनुहुन्छ। उहाँहरूले अझै पनि झ्यालमा परेवाले केही समाचार लिएर आउँछ कि भनेर पर्खेर बस्नु भएको हुन्छ। कोही त सदनमै बोल्दा बोल्दै ढल्छन्।
अच्छा,
यो केही दिन अगाडिकै मात्र कुरा हो। देशको दुर्भाग्य यस्तै छ। त्यसकारण पनि तपाईँ हामी नै लागि परेर यो बिलको विरुद्धमा आवाज उठाउन आवश्यक छ। सो अब के गर्ने त?
एकदम।
यो बिलले हामी जस्ता इन्डिभिजुअल क्रिएटर्सको आवाज बन्द गर्न खोजेको छ। सो यसको विरुद्धमा हामी सबैजना सँगै छौँ। हाम्रो यसमा क्लियर कट अडान छ।
सामाजिक सञ्जालको नियमनको खोल ओढेर हाम्रो वाक स्वतन्त्रतामाथि धावा बोल्ने दिवा सपना बुनिरहेका वर्तमान सरकारको यो निरङ्कुश पहललाई हामी यही सामाजिक सञ्जाल मार्फत नै खण्डन गर्छौँ।
आफ्नो धारणा राख्न पाउने, प्रश्न सोध्न पाउने, विरोध गर्न पाउने, जवाफदेहिता खोज्न पाउने हाम्रो अधिकार हो र त्यो खोज्दै गर्दा यदि जेल जानुपर्ने हो भने त्यसको लागि हामी तयार छौँ।
अनि त्यहाँबाट बाहिर निस्किएर जेलभित्रका मिसडिटहरूको बारेमा हामी कन्टेन्ट बनाउनेछौँ। अझै चर्को स्वरमा यो निरङ्कुशताको विरोध गर्नेछौँ।
अनि अर्को कुरा, हाम्रो भिडियो वा हामी जस्तै अन्य क्रिएटरहरूको यो भिडियोहरू हेरेर मात्र नभई एकपटक यो सोसल मिडिया बिल तपाईँहरू आफैले पढ्नुहोला।
र त्यसपछि हाम्रो यो कन्टेन्टमा तपाईँहरूको पनि सहमति छ भने #LetUsSpeak र #DeviceSocialMediaBill hashtag use गरेर यो कन्टेन्ट सेयर पनि गर्न सक्नुहुन्छ।
र राष्ट्रिय सभा, प्रतिनिधि सभा जहाँ पनि यो बिल जान्छ नि, त्यो बिलको सुझाव चाहिँ तपाईँले त्यो वेबसाइटमा गएर वा तपाईँको सभासदलाई गएर दिन सक्नुहुन्छ। त्यो चाहिँ प्लिज गएर सुझाव चाहिँ दिन नबिर्सिनु होला उनीहरूको वेबसाइटमा।
यो मात्र होइन, तपाईँ आफूले जुन रूपमा शान्तिपूर्ण तरिकाले यसको विरोध या प्रतिवाद गर्न सक्नुहुन्छ त्यो गर्नुहोला,
किनभने अहिले बोल्न जरुरी छ।
तपाईँको लागि,
हाम्रो भविष्यको लागि, लोकतन्त्रको लागि।
देशको लागि,
हस्त, thank you for watching.
ल साथीहरू, खास कुरो यही नै हो है। अब यो अब तपाईँहरूको लागि हो, हाम्रो लागि हो र सारा आम जनताको लागि, सारा नेपालीहरूको लागि र युवाहरूको लागि। त्यसैले यो चाहिँ कदापि हुँदैन, यो चाहिँ कदापि राम्रो हुन सक्दैन होइन। यो बिल पास चाहिँ हुँदैन, किनकि यो त गणतन्त्र जस्तो हो कि के हो के हो होइन, गणतन्त्र हो कि लोकतन्त्र हो कि राज्यले चलाएको तन्त्र हो कि के हो कि बस। त्यसैले please we need to spoke. बोल्न चाहन्छु। त्यसैले सबै भएर प्लिज मजाले बोल्न दिनुहोस्। यति नै हो साथीहरू। यति भन्दै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र सी you next video. अब आउने भिडियो झन् बबाल बबाल हुने नै छ। Bye bye.